हे भेट भयो यात्राको क्रममा पुग्यो माया बिस्तारै चरममा आजसँगै हाय आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। अब काठमाडौँमै बस्ने कि गुल्मी जाने त? काठमाडौँमै बस्ने, काठमाडौँमै पढ्ने। मसँग बस्ने हो? होइन। किन मसँग नबस्ने? मेरो माया लाग्दैन? लाग्छ। एउटा गीत गाइदेऊ न त। लाजको घुम्टो गोरैमा छोडेर पिरातीको पछ्यौरी उडेर मायालु
हिजो पनि भन्दै थिए बाबुले छिटो लैदिनुस् मलाई इन्द्रेणीमा पढ्न जान्छु भने, बिहानै कतिखेर लैदिने होला मैले भनेर आत्तिरहन्थेँ। कति खुसी लाग्यो, खुसी लाग्यो।
ल आजै जाने सरसँग त्यहाँ बस्ने, भोलि बिहान म आउँछु है त। एकदम सरलाई जाऊ त, अँगालो मार त। ल जाऊ, ल जानुहोस् लिएर सर। ल बाबालाई बाई बाई, मलाई बाई बाई गर हाँसेर।
बाई बाई गरेँ ल हाँसा।
हे मेरो मन सचिनमै सर्यो नि, बहिनी राम्री भन्न नै पर्यो नि, धोबी बगल।
ए नपढे त अगाडि बढ्दिनौ, अनलाइन क्लास पढ्छौ कि पढ्दिनौ?
नमस्कार, के छ हजुर?
नमस्कार, ठिक छ हजुर।
को गफ गर्ने?
हजुर।
म को?
कृष्ण
कस्तो लाग्यो हजुर काठमाडौँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो? के के गर्नुभयो काठमाडौँ आएर?
मूर्तिमाथि चढे, त्यहाँबाट फेरि अगाडिमा आएको छ, त्यहाँबाट फेरि त्यहाँबाट यी दुईटा गाना लाउने फोन रहेछन् त्यही फेरि गाएँ, त्यहाँबाट ओखो बाबुले त यति राम्रो गीत गाउनु रहेछन् भन्नु।
अँ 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 कस्तो गीत गाउनुभयो त?
बसौँ एकछिन दोहोरी खेली भेट भयो गुलमेली गुलमेली ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर दोहोरी खेली भेट भयो गुलमेली गुलमेली ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर मन्जी तिन कान्छीले मिठो बोलेर।
यही गीत गाएको? ती कान्छी को हुन्?
रविना बसेललाई।
ए रमिना बसेललाई है। यहाँ पनि कान्छीहरू धेरै छन् नि है। को छ यहाँ कान्छी?
आयुषा गौतम।
ए आइसा गौतम। यहाँभरिमा मन परेको को हो?
आयुषा गौतम।
के के गर्नुभयो सुटिङमा भन्नुहोस् त?
कतिखेर गाई भन्छन्, कतिखेर नाच भन्छन्, कतिखेर बस भन्छन्, कतिखेर उठ भन्छन्, म त अचम्मै परेँ।
काठमाडौँ रमाइलो कि सचिनलाई गाउँमा रमाइलो?
गाउँै रमाइलो, देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। गाउँै रमाइलो, देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो।
जोरदार तालले। काठमाडौँ किन आएको भन्नुहोस् त?
ए युट्युबमा र टिकटकमा भाइरल छु, काठमाडौँमा गीत गाउन आइरहेको छु, जालमा पर्दा नहेर त्यसरी माया सर्दा
ओ तपाईँलाई कुनै पिर लागेको छ?
लागेछ।
के पिर लाग्यो त तपाईँलाई?
म बढी नै त्यही पिल्ला छ,
छत्रबहादुर पनि त बढी आएनन् नि।
बढ्नु छ
छत्रबहादुर कति वर्षको हुनुहोला जस्तो छ?
18।
18 दुना भइसक्यो, दुना होइन? पढ्न किन छोड्या त? यो त फ्रीमा हुन्छ नि त स्कुलमा त।
यो छैन,
तपाईँलाई फिस कति लान्छन् र? उही 200 लालान् महिनामा होइन? गलकोटमा बस्दा कि धेरै लाग्छ?
होला।
गलकोटमा धेरै खर्च हुन्छ। अब काठमाडौँ कस्तो लाग्यो त बाबु? इन्द्रेणी कस्तो लाग्यो ल भन्नुहोस् त।
राम्रो लाग्यो।
इन्द्रेणीमा सबभन्दा को मन पर्यो?
कोही नि मन परेन।
काठमाडौँमा के के रहेछ त बाबु?
घर रहेछन्, सहर बजार रहेछन्।
उहाँ बोल्दाखेरि एकदम टाँठो बोल्नुहुन्थ्यो, यहाँ टाँठो बोल्नुहुन्न नि, डराउनु भएको काठमाडौँमा?
होइन,
हो, यहीँ बस्न मन लाग्छ कि जाने?
यही बस्न मन लाग्यो, यही बस्ने यही पनि गर्न मन लाग्यो।
हो, कोसँग बस्न मन लाग्छ त?
हजुर।
मलाई मन परेको हो, एकदम मैले भनेको मान्ने, पढेर फर्स्ट पनि हुने, गीत गाउँदै टुई टुई हिँड्न पाइन्न त मसँग बस्दा त पढ्नुपर्छ किताबमा, फर्स्टै मार्नुपर्छ।
ओ ओ ओ हुन्छ, सकिन्छ हजुर।
सकिन्छ हजुर? अनि बुवा आमाको सम्झना आयो भने रुन पाइँदैन हजुर।
रुन्नु हजुर, म त
रुनुहुन्न? पक्का भन्नुहुन्न? ल चेस हात पक्का ह्यान्डसेक ल मान्नुहुन्छ नि? पढेर पनि फर्स्ट हुनुहुन्छ। उसो भए काठमाडौँ मन पर्यो। भैँसी गाई बाख्राको याद आएन तपाईँलाई?
थाहा छैन
सबभन्दा गाई भैँसी बाख्रा र कुखुरामा के को माया लाग्छ बढी?
कसैको।
हो र।
हे भेट भयो यात्राको क्रममा पुग्यो माया बिस्तारै चरममा आजसँगै हाय आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। यात्राको क्रममा पुग्यो माया बिस्तारै चरममा आजसँगै आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली।
अस्पताल गएको छ कि नै? कहिले बिरामी हुन्छ कि नै? यो टाउकोमा के भएर काटेको बाबु? निधार आउँदै कहाँ लोटेको?
लोटेर बाटामा हिँड्दाखेरि।
कसले लोटाइदियो?
थाहा छैन।
तिम्रो मम्मीको नाम के हो पुतली?
ओ रत्ना गौतम।
टाँठो बोल्नु।
What is your father name?
थाहा छैन।
थाहा छैन।
थाहा छैन।
बाबाको नाम के हो?
Lekhnath Gautam.
What is your sister name?
थाहा छैन।
थाहा छैन।
थाहा छैन।
दाइको नाम के हो? कोही छैन।
मेरो दिदी हुनुहुन्छ
के हो नाम?
Ashika Gautam. What is your name?
My name is Sachin Pariyar.
What is your mother name?
My mother name is Maya Pariyar.
What is your father's name?
My father name is Tejendra Pariyar.
What is your sister name?
My sister name is Sonia Pariyar.
What is your brother name?
My brother name is Krishna Pariyar.
तिमी कहाँ बस्छौ?
Tomras.
How old are you?
I am 9 years old.
Good. अब काठमाडौँमै बस्ने कि गुल्मी जाने त?
काठमाडौँमै बस्ने, काठमाडौँमै पढ्ने।
मसँग बस्ने हो?
होइन।
किन मसँग नबस्ने? मेरो माया लाग्दैन?
लाग्छ।
एउटा गीत गाइदेऊ न त।
लाजको घुम्टो गोरैमा छोडेर पिरातीको पछ्यौरी उडेर मायालु आजलाई उडेर पिराती ए घरमै छोडी आऊ तिम्रो
तिमी पनि त्यस्तै लजालु छौ है। अब अर्को गीत कुन गाउने त आज हामीलाई सुनाउने?
अलमल परे डाँडैमा म कि इनामुलबाटोमा निस्कनै सकिन डाँडै फुर्के सल्लो मायाको गाथा बाँचिनै
नकल गर्न आउँछ तिमीलाई? जीवन पाण्डेको आउँछ?
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ पहिलेका पाण्डे हेर्दै हुनुहुन्छ, म जीवन पाण्डे।
मेरो गीत आउँछ?
आज भोलि मलाई के भएको छ, पुतली झैँ उड्न मन लागेको छ, फुली नाकैमा के के छ सपना मेरो आँखैमा, मलाई के भएको छ,
पुतली झैँ उड्न मन लागेको छ फुली नाकैमा, हजारौँ सपना मेरो आँखैमा, ए हजारौँ सपना मेरो आँखैमा। हे 9 महिनामा भेट भएको आजै हो, के छ खबर बैगुनी दाजैको, धोबी बगरा धोबी बगरा दाइको लोभी नजरा। 9 महिनामा भेट भएको आजै हो, के छ खबर बैगुनी दाजैको, धोबी बगरा धोबी बगरा दाइको लोभी नजरा, धोबी बगरा दाइको लोभी नजरा।
ए मेरी बहिनी रिसाए जस्तो छ, मलाई ठिक छ हजुरलाई कस्तो छ?
हे दर्शकवृन्दले आशीर्वाद दिएसी बिसन्चो छु हजुरले बिर्सेसी, धोबी बगरा धोबी बगरा दाइको लोभी नजरा। दर्शकवृन्दले आशीर्वाद दिएसी बिसन्चो छु हजुरले बिर्सेसी, धोबी बगरा धोबी बगरा दाइको लोभी नजरा, धोबी बगरा दाइको लोभी नजरा।
ए बस्तीम क्या हो अनुहार छेकेर, मक्ख भइछौ सचिनलाई देखेर।
हे मेरो नाम कापीमा लेखी खुसी हुन्छन् जो पनि दाइदेखि, धोबी बगरा धोबी बगरा दाइको लोभी नजरा। मेरो मन कापीमा लेखी खुसी हुन्छन् जो पनि दाइदेखि, धोबी बगरा धोबी बगरा दाइको लोभी नजरा, धोबी बगरा दाइको लोभी नजरा।
ए सचिन पनि क्या खुसी भन्दैछन्, आयुषा त क्या राम्री भन्दैछन्।
हे मेरो मन सचिनमै सर्यो नि, बहिनी राम्री भन्न नै पर्यो नि, धोबी बगरा धोबी बगरा दाइको लोभी नजरा। मेरो मन सचिनमै सर्यो नि, बहिनी राम्री भन्न नै पर्यो नि, धोबी बगरा धोबी बगरा दाइको लोभी नजरा, धोबी बगरा दाइको लोभी नजरा।
ए दाइको माया मनभित्र लाँदिनौ, आजकल स्कुल जान्छौ कि जाँदिनौ?
हे मेरो
क्लास पढ्छौ कि पढ्दिनौ?
हे तिम्रै पिरले छ मलाई पिराउँदै, बिहान पर्छु चिसोमा ठिराउँदै। धोबी बगारा धोबी बगारा दाइको लोभी नजर, तिम्रै पिरले छ मलाई पिराउँदै, बिहान पर्छु चिसोमा ठिराउँदै। धोबी बगारा धोबी बगारा दाइको लोभी नजर, धोबी बगारा दाइको लोभी नजर।
ए म त ठिक छु के पिरा छ र, राम्रै पर मेरो पिर नगर।
हे कि कसैको मायामा फस्या थ्यौ, नौ नौ महिना के गरी बस्या थ्यौ। धोबी बगारा धोबी बगारा दाइको लोभी नजर, कि कसैको मायामा फस्या थ्यौ, नौ नौ महिना के गरी बस्या थ्यौ। धोबी बगारा धोबी बगारा दाइको लोभी नजर, ए धोबी बगारा दाइको लोभी नजर।
ए यही भन्छौ र पिर पर्न थाल्यो, कोरोनाले 9 महिना बसाल्यो।
हे माया गर्छौ गाउँघरकै झिमीलाई, मेरो माया लाग्दैन तिमीलाई। धोबी बगारा धोबी बगारा दाइको लोभी नजर, माया गर्छौ गाउँघरकै झिमीलाई, मेरो माया लाग्दैन तिमीलाई। धोबी बगारा धोबी बगारा दाइको लोभी नजर, धोबी बगारा दाइको लोभी नजर।
ए मुना मदन कथाकै जति छ, तिम्रो माया कति छ कति छ।
हे न त तिमीले केटीसँग बे गर्यौ, माया भए 9 महिना के गर्यौ। धोबी बगारा धोबी बगारा दाइको लोभी नजर, न त तिमीले केटीसँग बे गर्यौ, माया भए 9 महिना के गर्यौ। धोबी बगारा धोबी बगारा दाइको लोभी नजर, धोबी बगारा दाइको लोभी नजर।
ए तिम्रै पिरले कम त मन जलेन, के गर्नु त गाडी नै चलेन।
हे महिनै पछि गर्लफ्रेन्ड फेर्या छौ, भाइले बिहे गर्यौ के हेर्या छौ। धोबी बगारा धोबी बगारा दाइको लोभी नजर, महिनै पछि गर्लफ्रेन्ड फेर्या छौ, भाइले बिहे गर्यौ के हेर्या छौ। धोबी बगारा धोबी बगारा दाइको लोभी नजर, धोबी बगारा दाइको लोभी नजर।
ए तिम्रो विचार लिएर सर्दैछु, मैले पनि छिट्टै बे गर्दैछु।
दिन्छु तिमीलाई मैले कार्ड छापेर।
हे न त कहिले खल्तीमा दाम भो, लेङ्गा चाहिन्छ दाइ भएको के काम भो, धोबी बगर धोबी बगर दाइको लोभी नजर। न त कहिले खल्तीमा दाम भो, लेङ्गा चाहिन्छ दाइ भएको के काम भो, धोबी बगर धोबी बगर दाइको लोभी नजर, धोबी बगर दाइको लोभी नजर।
ए जता भन्छौ त्यहीँतिर हिँडिदिउँला, लेङ्गै किन सारी नि किनिदिउँला।
दुःख पर्दा के हे सहयोग नगर्दा यति मन रुँदैन, हेलो मिस्टर गीत गाएर हुँदैन, धोबी बगर धोबी बगर दाइको लोभी नजर। सहयोग नगर्दा यति मन रुँदैन, हेलो मिस्टर गीत गाएर हुँदैन, धोबी बगर धोबी बगर दाइको लोभी नजर, धोबी बगर दाइको लोभी नजर।
ए किन मेरो पछाडि परेछौ, के भो तिमीलाई किन रिस गरेछौ?
हे यो दोरीमा झगडा जात्रै भो, मन नदुखाउ जिस्केको मात्रै हो, धोबी बगर धोबी बगर दाइको लोभी नजर। दोरीमा झगडा जात्रै भो, मन नदुखाउ जिस्केको मात्रै हो, धोबी बगर धोबी बगर दाइको लोभी नजर, धोबी बगर दाइको लोभी नजर।
एउटा गाउँको मानिसमा प्रतिभा प्रशस्त हुन्छ। जुम्लामा हामी जाँदा यति राम्रो प्रतिभा थियो एउटा भाइ कुशल अधिकारी। त्यो कुशल अधिकारीलाई ल्याएर पढाइ लेखाइ गर्ने हो भने भोलिको कृष्ण कणेल अथवा अरू हुन सक्छ। र मैले बेगेन्द्र बुढा ल्याउनुभन्दा पहिला एकजना भाइ हुनुहुन्थ्यो अछाममा, यति मिठो गीत गाउनुहुन्थ्यो, अथवा झापाकै रेजिना गन्धर्वदेखि सयौँ मानिसहरू हामीले बाटोमा देख्छौँ, तर तिनीहरूलाई ठाम नपाएपछि ती बुढेसकाल लाग्छ, त्यत्तिकै हुन्छन्। सायद दिक्रादेवी बारीलाई रेडियो नेपालमा ल्याएर राखेको भए सबैभन्दा उत्कृष्ट गायिका हुनुहुन्थ्यो होला। आज यो सानो सचिन बाबु अहिले भाइरल त भइहाल्छ, भाइरल त सस्तै पछाडि कुद्नुहुन्छ, इन्द्राणीमा भाइरललाई नै ल्याउनुहुन्छ भनेर कसैले भन्नुहुन्छ, त हामीले भाइरल खोज्दै कहीँ गएको छैन। जो चले आउँछन् ती कलाकारलाई पनि कहिले हामी पछाडि गएको छैनौँ। कलाकार चल्न छोडेर फुर्सद भयो भने आउनुहुन्छ, अथवा चलिराखेको बेला हामीले भन्दा उहाँहरूको फुर्सद हुँदैन, आउनेलाई धन्यवादै छ। यो बाबु पनि भाइरल भएर हामीले कमाउँला खाम्ला भनेर केही पनि होइन। म त भन्छु अझ यस्तो पढ्न फर्स्ट हुन्, इन्द्रेणीमा पनि एक वर्ष नआए पनि मलाई केही मतलब छैन। तर पढ्न भने आफूले सानोमा म रेडियो नेपालमा गीत गाउन आउँदा पहिलो दिनमै गाउन नपाएको त्यो पीडाले म जस्ता प्रतिभाशाली मानिसहरू अरू फर्किन नपरोस् भन्ने मेरो सोच हो। र यो बाबुलाई आज मैले पढाउनको लागि सरलाई उसको ल्याउने सबैभन्दा अभिभावक मोहनजी र जीवनजी गाउँबाटै ल्याउनु भएको छ, केही परेपछि उहाँहरू पनि हुनुहुन्छ र उहाँको जन्माउने बा। तर उहाँहरूलाई त केही छैन, गाउँमा कला बाबुसँग भाटा अलिकति हाई मोराल दिनुभयो, ल्याउनु भयो होइन। तर यहाँदेखिको पछिल्लो समय उसको के हुने भन्ने कुरो यहाँको कुरा हो। आज सर आउनुभएको छ, नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम नेत्र प्रसाद उपाध्याय।
नेत्र सर, यस तपाईँसँग पटक पटक भेट्नुहुन्छ। त्यो मिलन टमाटर र अर्को बाबुको पढाइ कस्तो छ अहिलेसम्म भन्नुहोस् त?
एकदम राम्रो पढिरहेछन् उनीहरूले, एकदम राम्रै छ पढाइ।
राम्रो छ।
अब सेकेन्ड टर्म हुँदैछ हाम्रो जनवरी 5बाट। सेकेन्ड टर्म पनि अब एकदम प्रिपेयर गरिरहेछन् एकदम।
गाउँबाट ल्याएको बच्चाहरू कतिको यहाँ गाह्रो हुँदो रहेछ, तपाईँहरूलाई त गाह्रो होला नि?
उनीहरूलाई एक्स्ट्रा टिचरै राख्नुपर्ने भइरहेछ, त्यही भएर उनीहरूले एक्स्ट्रा टिचर सहितै पढिरहेछन् एकदम।
हजुर,
अलिक एक्स्ट्रा टाइम पनि दिनु पऱ्यो। त्यही माथि ऊ मिलनको त अलिक भाषा पनि पश्चिमको भाग दार्चुला भएको हुँदा भाषा पनि अलिक समस्या छ।
दार्चुलाको भए हुँदा
नेपाली नै पनि फेरि पढाउनु पर्ने भयो।
ए नेपाली पनि पढाउनु पर्ने।
नेपाली पनि पढाउनु पर्ने, इङ्ग्लिस त कम्पलसरी नै भइहाल्यो, नेपाली पनि चाहिँ पढाउनु पर्ने भएको छ।
अनि अर्को बाबु तीर्थ सयो सयो कस्तो छ?
तीर्थ एकदमै एक्स्ट्राअर्डिनरी छ, उसले चाहिँ पढाइमा एकदमै गर्न सक्छ, उसको राम्रो छ।
हो, यो बाबु आयो, यसो उसँग कला देखेँ, ठिक छ हजुर भन्यो। अनि यसो देख्दा मेरो भित्र बर्मले यो बाबुलाई पनि गाउँ नफर्काएर पढाइदिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्यो। भोलि मलाई साथ देला भनेर पनि होइन, उसले नेपाली संस्कृतिलाई र समाजको लागि सेवा गरोस्, नत्र मलाई मैले पढाइ लेखाएको र लगभग एउटा रूपक बाहेक को को बस्नु भएको छ र मलाई बस्ने आशा पनि दिँदिनँ, किनभने उहाँहरूलाई बढाइदिने हुर्काइदिने मेरो काम हो। उसलाई लान तयार हुनुहुन्छ
लानु पऱ्यो भने यतिको क्यापेसिटी भएको बच्चालाई त पढाउन पाउनु हाम्रो भाग्यको कुरा हो।
हो, तर मैले यो बाबुको लागि सबै चिज म हेर्छु भनेको छु होइन। महिनामा कति लाग्छ भन्नुहोस् त?
उसको अब होस्टेल राख्नुभयो भने 10,000 मन्थली, 11,500 हो, तपाईँले 10,000 भन्नुभयो होला, त्यसमा केही छैन।
11,500 भन्नुभएको थियो अस्ति। ल
ड्रेस र कपीहरू गरेर चाहिँ 8,000 भन्नुभयो मैले भनेको थिएँ।
मैले 20,000 दिन्छु, तर उसलाई सबै व्यवस्थित गरिदिनुहोस् भनेको छु होइन।
हो, त्यतिमा अब अहिले गर्न सकिहाल्छ।
अहिले गर्नुहोस्, केही परे मलाई भन्नुहोस्। ऊ बाबुलाई बिचमा आएर हस्पिटलमा टक्क चेक गराएर सबै व्यवस्था गर्नुपर्छ।
होइन, एकचोटि हामीले अब स्कुलमा लानुभन्दा अगाडि नै एकचोटि चेकअप चाहिँ
ऊ फर्स्ट भयो नि, इन्द्रेणीबाट गएका जति बच्चा तिनवटा छन् नि, ती प्रत्येक क्लासमा सबै फर्स्ट भयो भने यो वर्ष गाह्रो छ गाउँबाट आएको, म पनि व्यवहारिक हुनुपर्छ।
हो,
अर्को वर्ष सबै फर्स्ट भयो भने तपाईँलाई 50,000 पुरस्कार छ त्यो स्कुललाई। सरलाई के भन्नुहुन्छ,
नमस्कार।
कस्तो लाग्यो? सर त म जस्तै हुनुहुन्छ, हेर त
राम्रो लाग्यो।
राम्रो लाग्यो। अब सरसँग जाने त
जाने
जाने है।
पढ्नुपर्छ त्यहाँ त।
पढ्छु ढुक्कले।
पढ्ने कति क्लासमा पढ्छौ त?
ज्योतिमा भाइ।
जतिमा पाए पनि पढ्छु। ल, अनि त्यहीँ स्कुलमै बस्नुपर्छ, हुन्छ?
हुन्छ ल।
अनि बुवा मम्मीलाई भेट्न पाउँदैन नि?
हुन्छ।
हुन्छ? ए ल ल ल।
अनि बुवाको याद आए, आमाको याद आए मलाई भेट्ने है, हुन्छ नि?
हुन्छ।
यस्तै काठमाडौँ पढौँला जस्तो लागेको थियो?
हो।
पक्का लागेको थियो?
हजुर।
कसले पढाउँछ जस्तो लागेको थियो? के भन्नुहुन्छ तेजेन्द्रजी?
म अलिकति भाग्यमानी रहेछु जस्तो लाग्छ। म यहाँसम्म आउन चाहिँ धेरै प्रयास गरेको पहिल्यैदेखि। मैले हजुरलाई भेटेँ, धेरै खुसी छु म। यो इन्द्रेणीमा आएर मेरो छोरालाई चाहिँ नि मैले सपना मैले देखेको छोरालाई थाहा थिएन यहाँ इन्द्रेणीमा यसरी गर्ने भन्ने, छोराले गीत गाउने हल्का फुल्का त्यस्तो त गरिरहेको थिएँ गाउँमा। अब छोराको ट्यालेन्ट देखेर मैले मेरो पढाउने खुबी भएन। मैले अब यो ट्यालेन्ट बाबुलाई मैले गाउँमा राखेर धुलो माटोमा खेलेको मेरो मनले अलि देख्न नसकेको हुनाले मैले निकास खोजेँ। निकास खोज्दा मलाई चाहिँ नि मन सरहरू, यहाँ जीवन पाण्डेहरू अनि अरू अन्य साथीहरू, मिडिया साथीहरूले मेरो छोरालाई चाहिँ नि भाइरल गराइदिनु भयो। त्यसमा म एकदम खुसी छु। मेरो घरको पारिवारिक समस्या पनि त्यस्तै छ, ज्यान हेरेर भएन। अब गाउँमा बस्ने हो, अब गाउँका छोरछोरी पढाउनलाई धेरै गाह्रो छ। अहिलेको लामो समय लकडाउन भयो, बाबु अहिले त्यति त्यो ट्यालेन्ट नहुनाको कारणले पनि अलि चाहिँ नि अहिले कमजोर भए जस्तो भयो। म नि अनपढ छु, म पनि धेरै पढाइको मान्छे नि होइन। मेरो पारिवारिक समस्या पहिल्यैदेखिको हुनाले म पनि अनपढ हुनाले अलि पछि भएँ। ममा पनि केही कलागलाहरू भएका पनि लुके नपढेको हुनाले म पढ्ने चाहिँ हो, म जाने हो, म स्कुलमै जाने। आज नि हिजो पनि भन्दै थिएँ बाबुले छिटो लैदिनुहोस् मलाई इन्द्रेणीमा पढ्न जान्छु भने। बिहानै साथीहरू स्कुल जान्छन् नानीहरू, मलाई कस्तो खुसी लाग्यो। त्यहाँबाट बाबुले खाना जाऊँ खाना जाऊँ भन्नुहुन्छ साथीहरूले कोठामा बस्दा नि, मलाई खुसी लाएर बाबुको कति कतिखेर लैदिने होला मैले भनेर आत्तिरहन्थेँ। कति खुसी लाग्यो खुसी लाग्यो। बाबुले नानीहरू स्कुल हिँडेका हुन्छन् अरू बाटोमा, बाबा म पनि जाने होइन र अब त स्कुल इन्द्रेणीमा गएर भन्दाखेरि मलाई धेरै खुसी लाग्यो।
हामी आजभन्दा एक महिना अगाडि पनि रबिना बस्नेतलाई लिएर आएका थियौँ। यहाँ जिम्मा लगाएर भर्खर भर्खर गुल्मी फर्केका थियौँ। जाँदाखेरि यो भाइलाई हामीले मिडियामा देखिरहेका थियौँ र गयौँ। गएर भाइको इन्टरभ्यू लिँदाखेरि भाइले भनेका थिए कि मलाई असाध्यै पढ्न मन छ तर पैसा नभएको कारणले बाबाले हालिदिनु भएन स्कुलमा भनेका थिए। अनि मैले बाबालाई आएर सोधेँ, दाइ खास कुरा के हो, किन नपढाउनु भएको भन्दाखेरि उहाँले भन्नुभयो कि मलाई त कोठा भाडा तिर्नै गाह्रो छ, कहाँबाट पढाउँ भन्नुभयो। र उहाँले भन्नुभयो कि तपाईँको टिमले रबिनालाई लगेर इन्द्रेणीमा छोड्नुभयो र मेरो छोरालाई पनि लगेर भनिदिनुहोस् न, कृष्ण दाइसँग तपाईँको राम्रो सम्बन्ध चलाउन भनिदिनुहोस् भनेपछि म तपाईँसँग कुरा गरेँ र उहाँसँग सिधा फोन पनि गराइदिएँ र तपाईँले हुन्छ ल्याउनुहोस् भन्नुभयो, यहाँ लिएर आयौँ। र हामी के चाहन्छौँ भन्दाखेरि बाबु भाइरल त पक्कै छ, भाइरल भन्दा पनि आज भाइरल भएको सचिन परियार आजको 2 वर्षपछि उहीँ गाउँमा धुलो माटो खेलाएको हेर्न हामी चाहन्थेनौँ र यहाँ ल्यायौँ, तपाईँलाई भन्यौँ, तपाईँले हुन्छ भन्नुभयो। असाध्यै खुसी छु दाइ।
यस्ता प्रतिभाहरूलाई मलाई देखेकी राख्न पाए, पढाउन पाए भन्ने हुन्छ। झापामा जाँदा ती गन्धर्व समुदायको त्यो बजाएको सिप देख्दा महिनामा कति कमाइ हुन्छ भन्दा 15,000 भनेको सुन्दा मलाई मन दुखिरहेको छ। जसले जुग जुग जति सारङ्गी बजाएर आज संस्कृतिलाई बचायो, पञ्चेबाजा बजाएर परिवारहरूले यत्रो गर्नुभयो, तर आज तिनै समुदाय आज गीत सङ्गीत व्यावसायिक हुँदा सबैभन्दा पछाडि पर्नु भएको छ। एक त आफ्नो कारणले त्यो बाजालाई बढी माया नगरेर पनि हो कि, एक त हामीले पनि उहाँहरूलाई अगाडि ल्याउन सकेनौँ राज्यका तर्फबाट। सबैभन्दा यो देशको मौलिक कला र संस्कृतिको फाइदा दिनु पर्थ्यो भने परिवारलाई र गन्धर्वलाई दिनु पर्थ्यो, किनभने त्यो जाति त जुग जुगदेखि खाइ नखाइ यो संस्कृति बचाएको हो, बनाएको हो। मलाई त्यो लाग्छ यदि मेरो सोचको सरकार भयो भने यो देशको सबैभन्दा बढी सङ्गीतमा लाभान्वित बनाउने भनेको पञ्चेबाजालाई र गन्धर्वलाई थियो। मेरो सोचले हुन्छ भने तिनैले हो यो देशलाई, हाम्रो नेपालको कला र संस्कृतिलाई धानेको। एकटीमा र कैलालीको दुर्गा विक, उहाँहरू दुईटा नानीले भने मलाई पटक पटक ठुलो बुवा हामीलाई नपढाउने अरूलाई पढाउने भनिराख्नुहुन्छ। र यही बिचमा म अस्ति ग्रान्डी हस्पिटलमा दिनभरि गएँ, नाम मैले बिर्सिएँ, ज्ञानेश्वरको दाजु, उहाँ रिटायर कर्मचारी पनि हो। तपाईँ रिटायर भएर यत्रो काम गर्नुभयो, तपाईँभन्दा म धेरै पदले माथि रहेछु, त्यो मेरो पेन्सनबाट 5,000 तपाईँले अब जसलाई पढाउनुहुन्छ त्यसलाई महिनाकै दिनुहोला, तर मेरो कृपया नाम भने नभनिदिनु होला भन्नुभएको थियो। ज्ञानेश्वरको बुवालाई जोरदार ताली दिएर म धन्यवाद दिन्छु। ल आजै जाने सरसँग त्यहाँ बस्ने, भोलि बिहान म आउँछु है त।
हुन्छ।
एकदम सरलाई जाऊ त, अँगालो मार त टक्क, ल जाऊ, ल जाऊ, ल जानुहोस् लिएर सर।
बाई बाई गरिदिनु।
ल बाबालाई बाई बाई, मलाई बाई बाई गर हाँसेर।
ल बाई बाई गऱ्यो ल। हाँसा सचिन।